केही होइन, हामीको न्याय पाउनु पर्यो, हामी आफै हटाउँछौँ।
तपाईँ जानुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ।
यो चाहिँ मानव बधशाला जस्तो लाग्यो मलाई हेर्दाखेरि।
पीडितलाई न्याय दे, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
म चाहिँ किनभने हस्पिटललाई राम्रो म भन्दिनँ, खोइ त यहाँको अब देखिँदैन, चेयरम्यान देखिँदैन यहाँनिर, अब मुक्तिनाथ भट्टराई अनि हाम्रो यहाँनिर चाहिँ अब जो जो सेयरमा हुनुहुन्छ उहाँहरूले चाहिँ के भनेर आउँछ नि अहिलेसम्म अब मैले मात्रै डिसिजन दिनु सक्दिनँ। यो हस्पिटलमा चाहिँ अब धेरैजना हामी सेयरमा छौँ, उहाँहरूले पनि डाउन गर्नु पर्यो भनेर त्यही भनिराख्नु भएको छ। खोइ त डेट पनि दिनुहुन्न। अब गर्मी महिना, अब मौसम गर्मी महिना अहिले छ,
कुन स्थितिमा पनि सकेन होला।
लास कस्तोमा राखेको छ, अब चिसो मौसममा राखेको छ कि आइसमा राखेको छ कि अब बाहिर त्यत्तिकै लडाइराखेको छ कि हामीले हेरेको पनि छैनौँ हिजोदेखिको। हिजो बिहान भनेको तपाईँको 6 गते वैशाख जेठ 6 गते बिरामी चाहिँ निधन भएको हो।
बेलुका हेर्दा त अब व्यवस्थित
आज 7 गते आजसम्म हामीहरूले हेरेको छैनौँ।
यहाँ अस्पताल हेर्ने चाहिँ को हो?
होइन, यहाँ सर हुनुहुन्छ बालचन्द्र सर। हामी चाहिँ कस्तो भने हिजो के कुरा आयो भने डाक्टर साहबलाई बोलाएर, हाम्रो डाक्टर निरजलाई बोलाएर उहाँहरूसँग बसेर डाक्टर निरजको कुरा चाहिँ के हो त होइन, डाक्टर निरजको कुरा के हो, उपचार पद्धतिमा उहाँहरूले बुझ्न खोज्छु भनेर चाहिँ हामीले डाक्टर निरजलाई रेडी गरेर आएको छौँ।
त्यो जहाँ लास राखेको छ त्यहाँनिर आइसिसी हुन्छ होइन, आइसिसी भनेको अर्कैमा सेट गरिसकेको छ।
बाँकी बोर्डको प्रतिनिधि भएर त बालचन्द्र सुब्बा सर आउनु भएको छ, बाँकी कुरा त उहाँले डिसिजन दिनुहुन्छ। अब डाक्टर साहबलाई बोलाउनु पर्छ भने डाक्टर साहब यहीँ तल हुन्छ, म बोलाउँछु, उहाँले आफ्नो कुरा
होइन,
बोलाइदिनु।
राख्नुहुन्छ।
यसो गरौँ न, यो चाहिँ के हो भने यो खेला होइन, रियलमा मान्छे मरेको छ होइन। जेठ वैशाख 12 गते ल्याएको बिरामी मर्यो। तपाईँहरू यहाँ आधिकारिक रूपमा को हुनुहुन्छ त? खोइ देखेँ, अनि हुनुहुन्छ भने तपाईँ हामी मात्रै किन गफ गर्ने?
सर हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ
बोलाउनुहोस् न, यो अहिले चाहिँ टाइम हेर्नुहोस् त,
सर। यहीँ हुनुहुन्छ, डेपुटी सरले भेटिवरी आउनु, पल्लो रुममा हुनुहुन्छ, आइहाल्नुहुन्छ, बालचन्द्र भएको सर।
अनि बोलाउनुहोस् न। खै उहाँ मुक्तिनाथ भट्टराई कता हुनुहुन्छ?
सर चाहिँ बिरामी हुनुहुन्छ अरे, उहाँले प्रतिनिधि पठाउनु
यता सुन्नु न, होइन पल्लो रुममा भएकोलाई के हेलिकप्टर नै मगाउनु पर्ने बोलाउनलाई?
होइन, पर्दैन सर, पर्दैन, मैले बोलाइसकेको छु।
यो सुन्नु नि, यो अस्पताल हो कि मानव बधशाला हो?
होइन, अस्पतालै हो सर।
अनि अस्पताल हो भने अस्पताल जस्तो बिहेभ गर्नु पर्यो नि त।
सर आउनुहुन्छ, म लिएर आउँछु, लिएर आइहाल्छु।
लिएर आउनुहोस्। अनि के कुरा गरेको त अनि? ए
के हामी केटी माग्न आएको हो र पर्खिराख्नु पर्ने?
अब हिजो बिहानदेखि लास पनि अब हामीले जबरजस्ती बेलुका हेर्दाखेरि तरिकाले नै थियो।
चाहिँ यो तरिका हुन्छ नि यार, जिम्मेवारी छैन,
जिम्मेवारीको उयो कुरा डरेको
जिम्मेवारी नै रहेन रहेछ यो अस्पतालमा।
अब
पनि
उसले चाहिँ
अहिलेसम्म भनेको हामी मिलेमतोमा जानु खोजिरहेका छौँ।
यस्तो कुरो होइन, यहाँ हेर्नु डिएसपी साहब, यहाँनिर चर्को स्वर नगरेसम्म ट्रेड पुग्छ छैन यार।
अब अहिले यहाँ हामी बाहिर चिन्दैछौँ।
अहिलेसम्म भनेको हामी मिलेमतोमा कुनै हाम्रो ठुलो छैन, मिलेमतोमै हामीले कुरा गरिरहेको छौँ।
होइन अहिलेसम्म मिले मतलब कुरो गर्नु हो कि नै हामी हिजोसम्म
यदि त्यो गर्दा नि हुँदैन भने हस्पिटललाई तोडफोड गर्नुपर्ने हो कि के गर्नुपर्ने हो,
चर्को स्वर, खालि चर्को स्वर गर्नुपर्ने यार।
त्यो भन्नु
समाजमा विद्रोह जन्माउने यस्तै माफियाहरूले हो क्या।
हस्पिटललाई घेर्नुपर्ने हो कि सडकमा उत्रिनु पर्ने हो कि, अब हामी यसको लागि चाहिँ तयारीमा छौँ। हाम्रो माग पुरा जबसम्म हुँदैन तबसम्म हामी यो लास पनि निकाल्दैनौँ। अब चाहिँ हामी एक्सन बाई एक्सनमा अब रेडी छौँ, तयारीमा छौँ। अब हामीहरूले बारम्बार किनभने उहाँहरूले हामीलाई सल्लाह लिने ठाउँमा हामीहरूले उहाँहरूलाई लिँदा पनि भेट्नु चाहनुहुन्न।
बिन्ती बिसाएको हिजो बिहानदेखि बेलुकासम्म हो यार, 12-11 बजीसम्म हामीले गऱ्यौँ, बेलुका 12 बजीसम्म बसेको यहाँ, र पनि छैन यार एउटा कोही पनि।
अब केही सल्लाह लिनु
वैशाख 12 गते यहाँ पटक पटक उपचार गर्ने क्रममा यहाँबाट काहीँ नलाँदा पनि बिरामीका आफन्तहरूले चाहिँ हामी अन्त लान्छौँ भन्दाखेरि पनि नदिएर हुँदैछ उपचार भन्दा भन्दै पछि नसाको बिरामी छ भनेर न्युरो अस्पताल चाहिँ जेठ 1 गते विराटनगर लग्यो। विराटनगर लगिसकेपछि फेरि त्यो नसाको बिरामी देखिएन र पुनः 4 गते जेठ 4 गते यहाँ ल्याइयो र हिजो 6 गते निधन भएको देखियो।
रेती आउने चारको
र अहिले यो वार्ताको सिलसिलामा हामी आउँदाखेरि यहाँको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ डाक्टर मुक्तिनाथ भट्टराई, उहाँ हुनुहुन्न। यहाँ कोही पनि अस्पतालको चाहिँ कोही पनि देखिँदैन। यो चाहिँ मानव बधशाला जस्तो लाग्यो मलाई हेर्दाखेरि। यहाँ हामीले धेरै पर्ख्यौँ, बसिरहेको छौँ। सुटुक सुटुक हाम्रा बरु मान्छेहरूलाई लानेर पल्लो कोठामा के वार्ता गर्ने, हामीले बिरामीको आफन्तले त्यस्तो ठुलो माग पनि केही गरेको देखिँदैन। बिरामीको आफन्तले ठिक छ हाम्रो मान्छे रहनु त रहेन, निधन भयो, बित्यो, तर जति उपचार लागेको छ त्यो उपचारमा लागेको खर्च फिर्ता देऊ भनेको छ। यति लाख उति लाख, यहाँ बार्गेनिङ केही पनि भएको छैन।
यसमा कोही पनि भ्रम नपर्नको लागि म अनुरोध गर्दछु।
गलत ट्रिटमेन्टको कारणले गर्दा
यो गलत ट्रिटमेन्ट भयो, जन्डिसको बिरामी देखा पर्यो, यसलाई चाहिँ तत्काल काठमाडौँ थियो अथवा विराटनगरमै राम्रो अस्पतालहरू थिए, यी दमक अस्पताल योभन्दा सुविधायुक्त अस्पताल छ, आम्दा अस्पताल छ, त्यहाँ पनि रेफर नगरेर यो चाहिँ आफूलाई पैसा कमाउने र बिरामीलाई चाहिँ एउटा प्रयोगशाला जस्तो टेस्टको रूपमा चाहिँ यो प्राइभेट अस्पतालले लियो।
न्युरो पठाइयो।
र अहिले चाहिँ यहाँनिर चाहिँ मलाई रेगिना भट्टले फोन गरिराख्नु भएको छ उपमेयरले। यो चाहिँ एकदमै गलत भएको छ। आइन फेरि पनि यस्तो खालको पटक पटक भयो भनेदेखि हामी पूर्वमा छोड्दैनौँ, हामी लागि परेका छौँ जनता जोगाउनुपर्छ भनेर।
साइलेन्ट गर्नु।
र यो चाहिँ यसको निराकरण चाँडै भएन भनेदेखि यसले भव्य रूप लिनेछ, यो एउटा आन्दोलनको रूपमा जानेछ। यो मेडिकल माफियाहरूको चाहिँ यो चाहिँ भण्डाफोर गर्न जरुरी देखियो। यो मेडिकल माफियाकै गिरोहले एउटा पाँच थरको चेलीको निधन, एउटा सामान्य जीवन बिताइरहेको मान्छेको चाहिँ यो ज्यान लिएको छ।
एउटा स्वरूप लाइफलाइन हस्पिटलमा देखियो।
यसमा चाहिँ घोर भर्त्सना मेरो तर्फबाट पनि गर्दछु र आम पब्लिकलाई पनि यस्तो अस्पतालहरूमा उपचार नगराउनको लागि विज्ञ डाक्टरहरू भएको ठाउँमा लानको लागि म हार्दिक अनुरोध गर्दछु। र लाइफ लाइन भन्ने यो अस्पताल दमक वार्ड नम्बर 5 मा छ। अहिले हामी यसको चाहिँ यहाँको प्रशासकीय अधिकृत अथवा व्यवस्थापकको कोठामा छौँ, उहाँहरूको कोही पनि देखिएको छैन। हामीले पटक पटक हिजोदेखि बस्नु भएको छ। म अहिले आएको यहाँ लगभग 1 घन्टा भयो, एकदेखि 1.5 घन्टा भइसक्यो, उहाँहरूको केही पनि देखिएको छैन। यो लापरवाहीको अन्त्य गर्न जरुरी छ।
डाक्टर मुर्दाबाद, जेलवाला डाक्टर मुर्दाबाद, पीडितलाई न्याय दे, हस्पिटल प्रशासन मुर्दाबाद, प्रशासन मुर्दाबाद, मुक्ति भट्टराई मुर्दाबाद, ज्यान मार्न पाइँदैन।
हामी वार्तामा बस्यौँ। वार्तामा बस्नु खोज्दाखेरि यहाँको अस्पताल प्रमुख पनि नआएको भेटियो।
कसरी दिल्ली नआएर
र त्यही त म भन्दैछु, म पीडितको पक्षबाट गएको थिएँ होइन, म आफै गएको थिएँ। पीडितको पक्षबाट जाँदाखेरि मैले लगभग 1 घन्टा जति एउटा कोठामा रुँगेँ। अनि अर्को कोठामा गएपछि डिएसपी साहबलाई भेटेँ मैले। डिएसपी साहबले के भन्नुभयो भनेदेखि वार्तामा थोरै बसौँ, यो रेकर्डहरू केही पनि गर्न पाइँदैन, मिडियाहरू बोल्न पाइँदैन उहाँले भन्नुभयो। मैले के भने भनेदेखि नियोजित र ढङ्गले यो नागरिकको अधिकारलाई कुण्ठित गर्ने तपाईँ को भनेर डिएसपीलाई मैले प्रश्न गरेँ होइन। मैले कुण्ठित किन गरियो भनेर मैले प्रश्न गरेँ। र अहिले अन्तिममा पनि तपाईँहरू चाहिँ मिल्नुहुन्छ कि मिल्नुहुन्न भन्दाखेरि हाम्रो चाहिँ मलाई चाहिँ यति मात्रै अधिकार दिएको छ भनेर म एउटा कर्मचारी हुँ भनेर केही कर्मचारी साथीहरू आउनुभयो। कर्मचारी तपाईँहरूको यति मात्रै अधिकार हो भनेदेखि तपाईँ किन आउनुभएको त, तपाईँको अस्पताल प्रमुख ल्याउनुहोस् भनेर मैले प्रश्न गरेँ। म जो 5 थरको एकजना महिलाको मृत्यु भएको छ, उहाँको न्यायको लागि म इटहरीदेखि आएको, उहाँलाई न्याय दिनुपर्छ भनेर म इटहरीदेखि यस्तो पीडितहरूको पक्षको लागि म बोल्दै हिँड्ने मान्छे हो र म बोलिरहेको छु। र यदि अस्पताल प्रशासनले यो नियोजित ढङ्गले डाक्टरले जान्दा जान्दै मारेको छ र अहिले के कुरा गर्छ भन्दाखेरि तपाईँलाई पोस्टमार्टम गर्नुपर्छ भनौँ। मैले के भने भनेदेखि पोस्टमार्टम केले गर्ने, झुन्डेर मरेको हो कि भिरबाट लडेर मरेको हो कि पोस्टमार्टम गर्ने? यो डाक्टरले मारेकोमा कसरी पोस्टमार्टम हुन्छ? र यो यस्ता अस्पतालहरू यो मेडिकल माफियाहरूको एउटा नियत हुन्छ, हरेक गरिब निमुखा जनताहरूको रगत चुस्ने र पैसा भएको पनि लिने र मार्ने यो अस्पतालले जुन कार्य गरेको छ यो निन्दनीय छ। यसमा यो दमकवासीहरू जो शुभचिन्तकहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, उहाँहरू पनि यो आइदिनको लागि, यो पीडितलाई न्याय दिनको लागि म इटहरीवासीको नाताले यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो आन्दोलन गर्नुपर्ने स्थिति मैले देखेको छु। र हामीले आन्दोलन गर्दाखेरि केही समय हामीले तोडफोड यस्तोहरू नगरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ होइन।
होइन, गर्ने हो तोडफोड, तोडफोड गर्ने हो, तोडफोड गर्ने हो।
अहिले हामी शान्तिपूर्ण गरौँ, त्यस पछाडि भएन भनेदेखि हामी एक्सनमा जान्छौँ। आन्दोलनको अहिले शान्तिपूर्णै छ, हामीले यही ढङ्गले जाउँ।
भोलि मै मर्नु सक्छु, तोडफोड गर्ने हो कि यो अस्पताल बन्द गर्नु पर्यो, लाइसेन्स खारिज गर्नु पर्यो यो।
कोही पनि अराजक हामी नबनाउँ होइन, म कोही अराजक नबनाउँ।
कानुनी प्रक्रियाहरू पनि छन् यसका, हामी पनि छौँ, हामी आएका छौँ, तपाईँहरूको साथमा छौँ, हामी आएका छौँ, यो न्याय दिलाएर छोड्छौँ। म इटरीबाट आएकोले म यो न्याय नदिकन म फर्किदिनँ, तपाईँहरू ढुक्क हुनुहोला, म न्याय दिएर म फर्किन्छु र म आन्दोलनमा लाग्छु, तपाईँहरूसँगै हुन्छु।
ल धन्यवाद दाइलाई, धन्यवाद।
तपाईँहरूले कुटाइ खानुभयो भने मैले पनि खान्छु, तपाईँहरू मर्नुभयो भने म पनि मर्छु। किनभने मलाई दुई दुई घन्टा एउटा कोठामा रुँगाइयो। मैले यहाँ रेकर्ड पनि केही गरेको छु, त्यहाँको अस्पतालको प्रशासनका प्रमुखहरू अथवा यहाँका उयोहरू कोही पनि आएनन्। एउटा दुःख लाग्दो कुरा के हो भनेदेखि यो वार्डमा अस्पताल छ, यहाँको जनप्रतिनिधिहरू कोही पनि आएनन्। मैले उपमेयरलाई पनि पटक पटक फोन गरेँ, उहाँ पनि आइपुग्नु भएको छैन। उहाँले आउँछु चाहिँ भनेर प्रतिबद्धता जनाउनु भएको छ, तर आउनुहुन्छ आउनुहुन्न त्यो म जान्दिनँ होइन।
पत्रकार साथीहरू हुनुहुन्छ यहीँबाट एकखेप फोन लगाऊँ न मेयर साहबलाई, होइन?
मैले बोलाएको छु उपमेयरलाई, मेयरसँग मेरो सम्पर्क छैन, उपमेयरसँग मेरो सम्पर्क भएको छ। यहाँको वार्ड अध्यक्षलाई म चिन्दिनँ, तपाईँहरू कोही चिन्नुहुन्छ भने पनि सकेसम्म चाँडो निकाल्नको लागि म अनुरोध गर्दछु र पीडितले न्याय पाउनुपर्छ।
यहाँ आन्दोलन।
र यो अस्पतालको एकदमै लापरवाहीले गर्दाखेरि, पैसा मात्रै असुल्ने नियतले गर्दाखेरि बिरामीको मृत्यु भएको छ र यो एकजनाको त मृत्यु भयो, फेरि पनि आउने पुस्ताहरू अरू बिरामीहरूको मृत्यु नहोस् भन्न सचेत गराउनको लागि पनि यो आन्दोलन जारी राख्न जरुरी छ भन्ने मलाई लागेको छ। हस्, सबैलाई नमस्कार।
अब तपाईँहरू के गर्नुहुन्छ सोच्नुहोस्, निर्णय गर्नुहोस्।
अनि उहाँ प्रशासनले दिएको 4 बजीसम्मको समयलाई धैर्यता गरिएको छ।
प्रशासन होइन, यहाँ सुन न, 4 बजीसम्म प्रशासन भनेको हामीले बनाउने हो, राजा बनाउने हामीले बनाउने हो, मन्त्री नै हामीले बनाउने हो। त्यो भएर सबसँग, मसँग नि पैसा छ, योसँग नि पैसा होला, सबसँग पैसा छ। हामीले सबले उठाएर यसलाई भिख दिन्छौँ। यो बाउको छोरा नि हो, त बाहिर हो अधिकारी के भट्टराई बाहिर त ल एउटा आमाको दुधले छोरा पियो भने बाहिर निस्कि, तेरो राजनीतिक खरान्छ मासाला। डक्टरको लाइसेन्स छैन। त्यो यादव पुज्योसो त्यो इन्डिया भइसक्यो, इन्डिया भइसक्यो, त्यो चोर इन्डिया भइसक्यो, इन्डिया भइसक्यो। त्यो
ज्यान मारलाई केही पक्रेकै छैन।
त्यसको लाइसेन्स पनि छैन, उयो पनि छैन। पुलिस के को हामी पब्लिकलाई सक्छ? राजा त हटाइदियो भने पुलिस के हो, उयो के हो? राजतन्त्र गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, जनता ल्याएको होइन? के हो? जनता ल्याएको होइन?
अस्पताल प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
अस्पताल प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
लाइफलाइन मुर्दाबाद, लाइफलाइन मुर्दाबाद, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। अस्पताल प्रशासन मुर्दाबाद, लाइफलाइन मुर्दाबाद। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
यो स्वर नसुहाउने दिन किन स्वर सुहाउने यार? किन स्वर सुहाउनु? दिउँ थाल्नु पऱ्यो यार। किन स्वर सुहाउनु?
4 बजीसम्म हामी यहाँ बुझ्नुभयो?
होइन, स्वर किन सुहाउनु?
4 बजीसम्म हामी यहाँ हजुर।
स्वर किन सुहाउनु?
त्यस पश्चात हामीले गर्ने कार्य हामी गर्छौँ, बुझ्नुभयो नि?
हजुर।
4 बजी पर्खिँदैन हामी अहिले तोड्ने। दुई चारवटा सिलिन्डर लिएर राख्नु नि भइहाल्यो त नि, रेडी राख्नु। ल त्यो चाहिँ गर्नु ल। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
अस्पताल प्रशासन मुर्दाबाद, गाडीहरू छेक्नु, सबैले गाडीहरू छेकिदिनको लागि म अनुरोध गर्दछु।
मुर्दाबाद, मुर्दाबाद।
गाडीहरू कोही पनि यतातिर छिर्न नदिने। अहिलेको पीडितको छोरालाई सुद्धा भेट्न नदिएर जो मृत शरीर छ त्यसलाई पनि भेट्न
चाबी लगाएको छ होइन, चाबी लाएर राखेको छ। अहिले वार्ता टोलीमा हामी बस्दा पनि कोही पनि अस्पताल प्रशासनहरू आइपुगेको छैन। त्यसको लागि धैर्य धारण गरेर सबैलाई आन्दोलन गर्नको लागि म अनुरोध गर्दछु। लाइफलाइन मुर्दाबाद, लाइफलाइन मुर्दाबाद, लाइफलाइन मुर्दाबाद, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे। अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद, अस्पताल प्रशासन मुर्दाबाद।
ल 4 बज्न आँट्यो अब होइन, के भन्नु अब भयो, 7 मिनट बाँकी छ कि यहाँ त 1 मिनट पर्नु बित्तिकै हो।
हामी गर्ने केही होइन, हामी न्याय पाउनु पर्यो, हामी आफै हटाउँछौँ, हामी आफै हटाउँछौँ। तपाईँहरूलाई किन
हामीले ल्याएको, हामी हटाउँछौँ नि, किन तपाईँहरूलाई चाहिँ?
हामी आफै हटाएर जान्छौँ। हाम्रो न्याय, हामीलाई न्याय चाहिएको, न्याय दिलाउनु, हामी आफै हटाउँछौँ, साफ गरेर हिँड्छौँ हामी। कसैले हल्लाउने होइन यहाँनिर।
होइन सर, हामी त प्रतिवाद गर्छौँ नि फेरि।
तपाईँहरूलाई प्रतिवाद गर्नु मन छ भने हामी गर्छौँ नि फेरि। तपाईँ जानुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ। तपाईँहरूले यहाँ सुरक्षा गर्नुपर्ने यहाँ सुरक्षा गर्नुहोस्।
आफ्नो आफ्नो काम आफै गरौँ।
मान्छे के हामीले हेर्नु, के गर्नु हामीले चाहिँ भन्नुहोस्, के गर्नु हामीले भन्नुहोस्।
हामीले चाहिँ के भनेको त, हामीले मुढामुढी गरिदिन्छ, मिल्नु आयो भने हामीले के चाहिँ भनिरहेको छौँ, तपाईँको अगाडि नै बोलिरहेको छौँ त। हामीले
लास गर्नै सक्यो भने के गर्ने, के गर्ने भन्नुहोस्, भन्नुहोस्।
मान्छेले आएर
छैन अहिले भने के को लागि सुरक्षाकर्मी चाहिँ हामी माथि के को लागि हो? हाम्रो लागि के को लागि एउटा लास सुरक्षा गर्न सकेको छैन भने के को लागि यत्रो सुरक्षा? के को लागि हो यो?
काम नगर्नु है,
के को लागि हो यो?
प्रहरी साथीहरू ढुङ्गा नउठाउनु,
के को लागि हो यो?
मिल्यो भने हामी
के को लागि हो यो? पीडित न्याय माग्न आएको भने एउटा लासको व्यवस्था के को लागि हो?
रेस्पोन्सिबिलिटी छैन, नराख्नु होला। तपाईँहरूलाई दुश्मन हामी छौँ। टाउको फुट्ला के होला, तलमाथि के होला होइन, तपाईँहरूले दुश्मन नमान्नु। हामीले पनि मानेको छैन, तर हामी यहाँ गर्नुपर्ने छ, हामीले गरेको जायज गरेको।